सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साङपाङले भन्ने प्रश्न आयो।
कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन।
रास्वपाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 99 मार्क्स दिन्छु।
आफैले गर्ने, आफैले चाहिँ स्वमूल्याङ्कन गरेर यति नम्बर आफैलाई दिउँ भन्ने कुरा त्यो।
सरकारले 100 दिनको अवधिमा जुन खालको सुरुवात गरेको छ, खास गरेर सुशासनको सन्दर्भमा
सुरुवात राम्रो छ, हामी ठिक गराएरै छोड्छौँ।
रास्वपाको बाचापत्रकै ऐनाबाट
100 दिनलाई चाहिँ कसरी लिनु भएको छ?
सुशासनका पक्षमा सुरुवाती केही कामहरू राम्रा भएका छन्।
कति नम्बर दिने के गर्ने भन्ने जनताको कुरो हो होइन, त्यसमा भर पर्ने चिज हो पहिलो कुरो।
नीतिगत रूपमा केही सुधारका लागि हामीले पहल गरिरहेका छौँ।
लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्न त्यसैले गरे।
सुशासनको बारेमा पनि त्यही हो, अब उहाँहरू आफैलाई पनि प्रश्नहरू छन् थुप्रो होइन।
रिजल्ट नपर्खिकन गर्ने बित्तिकै अराजक भयो भन्न पाइँदैन, रिजल्ट पर्खिनुपर्छ।
जनताले अनुभूत गर्ने गरेर हामीले चाहिँ
पुरानो भन्दा पनि गए गुज्रेको भयो नि। पुरानोको त कम्ती बोल्न पाउनुहुन्थ्यो, अहिले त बोल्न पनि पाएन नि यो सरकारका विरुद्धमा।
कोसिस त गर्दैछ हुनुहुन्छ नि त उहाँहरूले होइन, यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ।
मेयरको सरुवा चाहिँ किन भन्नुभयो तपाईँले?
यो के छ भने सरकार 100 दिन चाहिँ त्यहाँ इङ्गेज भएको छ र 25-30 वर्षदेखिको व्यथितिलाई 100 दिनमै चाहिँ टोटल्ली निर्मूल हुन्छ भन्ने कुरामा चाहिँ नै र अहिले नै 100 दिनमा सरकारको आलोचना गर्नुपर्ने आवश्यकता छैन र सुशासन स्थापित गर्ने हरेक मानकहरूलाई चाहिँ नि प्राइम मिनिस्टर कस्तो हुनुपर्छ होइन, चाहिँ नि सम्माननीय प्रधानमन्त्रीले त्यो कुरा चाहिँ देश विदेशदेखि लिएर हरेक क्षेत्रमा त्यो चाहिँ अनुभूति दिलाउनु भएको छ। पहिलेको अवस्था देशप्रति चाहिँ सम्माननीय प्रधानमन्त्रीको गरिमालाई उच्च चाहिँ अवदामा पुर्याउनु भएको छ। हो, यस्तै सुशासन स्थापित गर्ने कुरामा अहिले सरकारले 100 दिन त्यो काट्दैछ। अब बिस्तारै काम गर्ने कुरामा पनि सशक्त रूपले हेर्नु, अब स्थानीय तहमा काम भएको छैन नि त, स्थानीय तहमा त रास्वपाको सरकार पनि छैन। त्यो भएको कारणले गर्दा अब चाहिँ कमिङ इलेक्सन आउँदैछ, स्थानीय तहमा चाहिँ त्यसप्रति चाहिँ नागरिकले सोच्नुपर्ने बाध्यता छ होइन, सोच्नुपर्ने आवश्यकता छ। अझ हामी भन्छौँ, म त कानुनै संशोधन गरेर क्रान्तिकारी वेबाट आएको हो नि त हामी त, हामी यहाँ सहने यसले यसो गरो भनेर चाहिँ त्यो सही राख्ने वेबाट आएको होइन नि त।
क्रान्तिकारी वेबाट आयो भन्दैमा संविधान नमान्ने हुँदैन।
संविधानमा त के हो भने संविधान भनेको अपरिवर्तनशील धारा बाहेक अरू सबै परिवर्तन गर्न पाइन्छ होइन। त्यो समयअनुसार सन्दर्भअनुसार चाहिँ तपाईँ ऐन कानुन नियम संविधान संशोधन गरेर गइएन भने त्यो जनमुखी हुँदैन। त्यो जनमुखी बनाउनका लागि के के गर्नुपर्ने? संसदलाई 2 वर्षमै चाहिँ बाहिर लानुपर्ने हो कि काम गर्दैन भने, मेयरलाई चाहिँ सरुवा गर्नुपर्ने हो कि राजनीतिक है फेरि यो होइन, यो चाहिँ राजनीतिक
मेयरको सरुवा चाहिँ किन भन्नुभयो तपाईँले?
यो के छ भने भूगोलबाट धेरै चाहिँ अधिकृतको सरुवा अधिकृतको सरुवा भनेर अब चाहिँ फोन आइराख्ने, अनि अब अधिकृत सरुवा होइन, अधिकृत चाहिँ पर्मानेन्ट हो, सरुवा गरे पनि अर्को ठाउँमा गएर त्यही बिग्रिराख्ने हुनसक्छ, अर्को मेयरले बिगारिराख्ने हुनसक्छ। अब क्लिन स्विपमा जाउँ, अब मेयर सरुवा गरौँ, राम्रो मान्छे ल्याउँ, राम्रो मान्छे ल्याइसकेपछि नागरिकले सेवा सुविधा पाउँछन्, सुन्ने मान्छे सुन्ने होइन, चाहिँ अहङ्कारी मान्छे नल्याउँ, म सेवक हो, म जनताको सेवा गर्न आएको हो भन्ने चाहिँ भावनाको मान्छे ल्याउँ, त्यस्तो मान्छे ल्याउन सकियो भने चाहिँ।
तपाईँले साङ्केतिक भाषा प्रयोग गर्नुभयो,
साङ्केतिक यो चाहिँ राजनीतिक।
त्यो क्लिप पुरै आएन कि त्यो क्लिप अझ छ कि त्यो त्यति मात्र आयो?
होइन, क्लिप अब कसले खिच्नुभयो, कतिखेर लगाइदिनु भयो, अब त्यो क्लिप मैले लागेको भए पो पुरै हालौँ भन्ने होइन। अब त्यो क्लिपमा जे
सन्दर्भ के थियो, तपाईँले किन चाहिँ त्यो त्यसरी चाहिँ एकदमै धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो नि त यसो क्लिप हेर्दा है?
होइन, मैले त निर्वाचनबाट सरुवा मात्रै भनेको छु होइन। अब त्यो निर्वाचनबाट सरुवा पनि कहाँ भन्ने पनि हो, फेरि त्यहाँ धेरै कुरा भएका छन्। त्यो चाहिँ नि निर्वाचनबाट सरुवा घरसम्म हो कि सोझो छन् मेयर, राम्रा छन् जनप्रतिनिधिहरू, काम मात्रै गर्न सकेका छैन भने उहाँलाई निर्वाचनबाट सरुवा गरेर घरसम्म पुर्याउने, फटाइ गरेका छन्, चाहिँ अकुत सम्पत्ति चाहिँ कमाएका छन्, जनता नागरिकलाई चाहिँ दुःख दिएका छन् भने उहाँलाई त्यहाँबाट सरुवा गरेर जेलसम्म पुर्याउने।
यो 100 दिनमा नि रास्वपाका सांसदहरूको एकपछि अर्को विवादित चाहिँ वक्तव्यहरू आयो, गृहमन्त्रीको पनि आइरह्यो, या फेरि अहिले पूर्वाधार मन्त्रीको त झन् ब्याक टु ब्याक आइरहेको छ। आज पनि हिजो पनि सम्भवतः उहाँले प्रदेशको मन्त्रीलाई नै थुनिदिने, मेयरलाई पनि त्यस्तै भरे कारवाही गर्ने भनेर भन्नुभएको छ। यो यसरी चाहिँ रास्वपाका एकपछि अर्का अभिव्यक्तिहरू चाहिँ यति धेरै कटाक्षपूर्ण किन आइरहेछ?
यो कटाक्षपूर्ण अभिव्यक्ति होइन, जनगुनासोका आधारमा जनताको काम नभएको अवस्थामा, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका आफ्ना काम कर्तव्य अधिकारका क्षेत्र छन् र एउटाले मात्रै जनताको गुनासोलाई सही तरिकाले एट्याचमेन्ट गरेन भने त्यसको असर सङ्घीय सरकारसम्म पर्छ।
त्यस कारणले गर्दाखेरि पनि सङ्घीय सरकार कठोर हुनुपर्छ भन्ने अभिव्यक्ति हो। माननीय मन्त्रीज्यूको अभिव्यक्तिलाई म त्यसरी लिन्छु र त्यो कठोरता देखाउनु पनि आवश्यक छ। यति साँच्चै देश बनाउने होइन, देश बनाउने हो भने सङ्घीयताभित्र, सङ्घीयता कसले बनाएको त?
तर हामी त सङ्घीयतामा छौँ है फेरि।
तिनै जनताले, तिनै नागरिकले आन्दोलन गरेर स्थापित गरे हो नि त। 2007 सालदेखि यहाँसम्म हरेक नेतालाई स्थापित गराइदिए तिनै नागरिकले। तर तिनै नागरिकले दुःख पाए भनेपछि नेता स्थापित हुनका लागि आन्दोलन होइन क्या, नागरिकले सुख पाउनका लागि आन्दोलन गरिएको हो नि त। त्यो भएको कारणले गर्दा यो रास्वपाका तमाम रास्वपाबाट चाहिँ आउनुभएका, निर्वाचित हुनुभएका चाहिँ सांसदहरूलाई के थाहा छ भने नागरिकले सुख पाउनका लागि रास्वपाका सांसदहरू जिताएका हुन्, यहाँसम्म पुर्याएका हुन् र नागरिकलाई सुख दिने कुरामा, नागरिकलाई सेवा सुविधा दिने कुरामा रास्वपाका सांसदको पद जान्छ भने जाओस्, तर हरेकलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ क्लियर छ।
भनेपछि
हस् त, धन्यवाद।
अन्तिममा भनिदिनुहोस्, एकैछिन एकैछिन है, म सकाउँछु नि त।
मेयरलाई चाहिँ अनिवार्य सरुवा हुनैपर्छ त।
अन्त्यमा भनिदिनुहोस्, यो रास्वपाको अहिलेको सरकारको 100 दिनको कार्यभारलाई कति अङ्क दिनुहुन्छ तपाईँ आफै स्वमूल्याङ्कन गर्दा?
रास्वपाको 100 दिनको कार्यभारलाई मैले चाहिँ स्वमूल्याङ्कन गर्दा 99 मार्क्स दिन्छु, 100मा 99 मार्क्स।
99 मार्क्स।
सुशासन स्थापित मात्रै होइन, यसलाई 99 मार्क्स भनेको त 1 मार्क्स भनेको नि 1% चाहिँ के हुन्छ भने त्यो जहिले पनि चाहिँ तल झर्न पनि सक्छ, माथि जान पनि सक्छ नि त।
जोक्सै गर्नुभयो कि के हो तपाईँले? प्रतिपक्षले गनेकै छैन, तपाईँले चाहिँ आफैले स्वमूल्याङ्कन 99 मार्क्स।
प्रतिपक्ष त डराइरहेछ, पहिले गरेका नराम्रा चाहिँ विभिन्न करतुत हुन सक्छन्, त्यसमा चाहिँ जेल जान्छु कि भनेर डराइरहेछ। अनि त्यो भएको कारणले उसले त कहाँ त्यो मार्क्स गनिरहेको छ त, उसले त आफूलाई कसरी बचाउने भनेर चाहिँ ऊ तयारी अवस्थामा के के गरेर कता कता जानुपर्ने त्यता कुदिरहेछ भनिसकेपछि मार्क्स दिने अहिले चाहिँ सत्तापक्षले नै हो। अनि सँगै के हो भने म यहाँ तमाम सबै आम चाहिँ नेपालवासी नागरिक तथा बाहिर हुनुहुने नेपालका नागरिकहरूलाई म हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने हामी प्रतिपक्ष पनि हो, हामी सत्तापक्ष पनि हो। हामी सत्ताले नराम्रो काम गरेछ भने त्यसको चाहिँ आलोचनात्मक टिप्पणी गर्छौँ, सुध्रिनलाई चाहिँ सत्तापक्षलाई चाहिँ आह्वान गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू के कन्फ्युजन नहुनु भने पहिलेको पार्टी जस्तो हामी छैनौँ। हामी नागरिकको सहजताका लागि, नागरिकको सेवा सुविधाका लागि गर्नुपर्ने काम हामीले चाहिँ जानेसम्म, बुझेसम्म र भ्याएसम्म त्यो काममा लाग्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद।
100 दिनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले?
सुशासनका पक्षमा सुरुवाती केही कामहरू राम्रा भएका छन् र जवाबदेहिताको हिसाबमा सरकार अल्मलिएको छ, हामीले त्यसरी विश्लेषण गर्छौँ।
अब कति विपक्षीहरूले चाहिँ तपाईँहरूलाई 100मा जम्मा 10 नम्बर दिन्छौँ भन्ने पनि सुनियो यहीँ। अब कति तपाईँकै भनौँ न, तपाईँकै पार्टी छोडेर जानुभएको सन्तोष परियारले त म नम्बर चाहिँ दिन्न है भन्नुभयो नि।
तर नम्बर दिने बेला चाहिँ भएको छैन, तर हामीले स्पष्ट रूपमा भन्दा सुशासन र अलिकति त्यो पाटोमा चाहिँ केही कामहरू भएका छन्, तर जवाबदेही र नागरिकप्रतिको चाहिँ जुन किसिमको चाहिँ सरकार अगाडि बढ्नुपर्ने हो जिम्मेवारीका हिसाबमा, त्यसमा चाहिँ सरकार चुकेको छ। त्यसलाई म त्यसरी नै विश्लेषण गर्छु। नम्बर यति उति भन्दा पनि ती कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ अलिकति समस्या छ सरकारको नेतृत्वकर्ताहरूमा।
माननीय, विशेष गरेर यो हजुरको 100 दिनमा विशेष गरेर मुख्य गरेका कामहरू अलिकति छोटो बताइदिनुहोस् न।
त्यही त मैले बारम्बार भनिरहेको छु, सुशासनको क्षेत्रमा केही कुराहरू प्राविधिक रूपमा चाहिँ नीतिगत रूपमा केही सुधार गर्न खोजेको देखिन्छ।
10वटा जति सम्झिनु पर्दा कसरी त्यसलाई मूल्याङ्कन गर्नु?
1 2 3 4 भनेर जुन अस्ति शिक्षा मन्त्रीले ब्रिफिङ गर्नुभयो तिनै कुराहरू हुन्, तर मूलभूत रूपमा चाहिँ राज्यको उपल्लो तहको नेतृत्व र जनताको अभिभावक भएको नाताले सरकार प्रमुख, प्रधानमन्त्री र मन्त्रीहरू पनि नागरिकप्रति जवाबदेही बनेनन्, संसदप्रति जवाबदेही बनेनन् भन्ने कुराहरू चाहिँ हामीले मात्र होइन, नागरिक तहबाट पनि ती कुराहरू भएको छ। त्यसमा चाहिँ करेक्सन गरेर बढेन भने अवस्था गम्भीर छ देखेको।
अब तपाईँको सत्तापक्षको सरकारका मन्त्रीज्यूहरूले चाहिँ कतिपय विषयमा अध्ययनै नगरी बोल्नुहुन्छ कि जस्तो पनि देखिन्छ। जस्तो अब यो विषय मैले केसँग जोड्न चाहेँ भने पूर्वाधार विकास मन्त्री हाम्रो सुनिल लम्सालज्यूले मेयरलाई र प्रदेशको मन्त्रीज्यूलाई पनि थुन्छौँ हामी, काम गर्नु भएन भन्नुभयो नि, यो विषयलाई कसरी लिनुभएको छ?
त्यही त, अब केही मन्त्रीहरूको कार्यशैली, केही मन्त्रीहरूको चाहिँ बोली वचन र केही काम गराइहरूले समस्या सिर्जना भएको छ। अब हामी कानुनी राज्यको परिकल्पना गरेर कानुनी राज्य भनेर हिँडिरहेका छौँ, तर मन्त्रीहरू र सरकारकै आधिकारिक मान्छेहरूले गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुँदा त्यसको क्षयीकरण चाहिँ पार्टीले बेहोर्नुपर्ने चिन्ता चाहिँ छ।
अब जस्तो सरकारलाई सन्तुलन गरेर अगाडि बढाउनका लागि रास्वपाका सांसदहरूको भूमिका चाहिँ कस्तो हुन्छ?
दबाब दिने हो, सहीलाई सही गलतलाई गलत भन्ने अभ्यास चाहिँ सांसदहरूबाट हुनुपर्छ। त्यति भएन भने भोलि अप्ठ्यारो परिस्थिति छ पार्टीलाई।
अब कतिपय सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँको समर्थकहरूले चाहिँ सरकारले जस्तो सुकै निर्णय गरे पनि राम्रो मात्र भन्ने समर्थकहरू पनि छन् नि, झोले प्रवृत्तिका, के भन्नुहुन्छ?
छ, त्यो परिपाटी व्याप्त छ। यही समाज परिवर्तन हुन केही समय त लाग्छ, तर त्यो प्रवृत्ति र त्यो पद्धति चाहिँ गलत हो।
हस्।
हस्, धन्यवाद।
माननीयज्यू, जस्तो छोटो हजुरलाई जस्तो आफ्नो विशेष गरेर यो फरक छ हजुरको क्षेत्रमा चाहिँ जसरी जनताले भोट दिएर जिताउनु भयो, यो क्षेत्रको आश भरोसा होइन, जुन क्षेत्र आउनु भएको छ यहाँ, त्यो क्षेत्रका लागि चाहिँ हजुरले अहिलेसम्म 100 दिनमा के के कस्तो परिवर्तन, विकास, जनताको आशा भरोसालाई एउटा समृद्धि भयो, विकास भयो भन्ने गरी चाहिँ के 1 2 3 5वटा हजुरले आफ्नो क्षेत्र
हामीले गर्न पाएको छैन। जनताको
कसरी जस्तो बजेट कसरी व्यवस्था गर्नुपर्छ, जहाँ अप्ठ्यारो जहाँनिर समस्या छ त्यसलाई अलिकति हजुरले मूल्याङ्कन गरेर अलिकति छोटो त्यसको बारेमा बोलिदिनु।
अब नीतिगत रूपमा केही सुधारका लागि हामीले पहल गरिरहेका छौँ र बजेट भनेको अब जुन प्रक्रिया सम्मत तरिकाले अगाडि बढेको छ त्यो प्रक्रियाभित्र रहेर जति भएको छ त्यही मात्रै छ। अहिले हामीले गर्न पाएको केही छैन, गरिसकेपछि हामी भन्छौँ।
जस्तो 100 दिनमा चाहिँ हजुरको क्षेत्रबाट अहिलेलाई यसो बन्नेवाला सम्भावनाका कुरा चाहिँ अलिकति केही गर्न सकिन्छ?
छन्, अब पुगेको छ, केही पूर्वाधार लगायत केही विषयहरूमा चाहिँ हामीले बजेट त्यहाँनिर पारेका छौँ।
बजेट पुगेको छ, हामीले हेऱ्यौँ।
त्यसमा काम भइसकेपछि नि हामी छलफल गरौँला।
हस् हजुर,
हुन्छ, हस्।
यति बेला रास्वपा सरकारको 100 दिनकै चर्चा छ सर्वत्र। यहाँहरू सत्ता पक्षीय दल यो 100 दिनलाई स्वमूल्याङ्कन गर्दाखेरि कति मूल्याङ्कन गर्नुहुन्छ? यसको कार्यभार हेर्दाखेरि चाहिँ तपाईँको विश्लेषण के छ?
यस्तो छ, के छ भने सरकारले 100 दिनको अवधिमा जुन खालको सुरुवात गरेको छ, खास गरेर सुशासनको सन्दर्भमा, यो वर्ष सुशासनकै वर्ष हो। सुशासनको सन्दर्भमा जे जति जस्तो सुरुवात गरेको छ त्यो त्यसबाट एउटा सकारात्मक सन्देश गएको छ। हामीले राम्रो सुरुवात गरेका छौँ। यद्यपि अब जनताको अपेक्षा अलिकति बढी हुनु स्वाभाविकै हो। छिटोभन्दा छिटो परिवर्तन होस्, छिटोभन्दा छिटो चाहिँ नि अलिकति समुन्नतिका कुराहरू, सुशासनका अनुभूतिका कुराहरू जनताले पाउन् भन्ने कुराहरू जनताको तर्फबाट स्वाभाविकै हो। तर 100 दिनको सुरुवात हेर्दाखेरि जनताहरूले नै सुखद सुरुवात भन्नुभएको छ। यसबाट हामी अझै थप जिम्मेवार बनेर अझै राम्रोसँग अझै मेहनत गरेर चाहिँ नि जानुपर्ने आवश्यकता छ र सरकार अझै बढी गहन जिम्मेवार बन्नुपर्छ।
तर प्रतिपक्षले यसलाई गनेको छैन, प्रतिपक्षले मूल्याङ्कन गर्नेमा पनि हिचकिचाहट गराइरहेको छैन, यो मूल्याङ्कन गर्न लायकै छैन पनि भनिराख्नु भएको छ कतिपयले। यसलाई कसरी चाहिँ खण्डन गर्नुहुन्छ?
होइन, यस्तो हुन्छ, के हुन्छ भने हेर्नुहोस्, प्रजातान्त्रिक शासन व्यवस्थामा सरकारले हामी राम्रो गरिरहेछौँ भन्ने हो, प्रतिपक्षीहरूले साह्रै सरकारले राम्रो गरिरहेछ भनेर त प्राय भनिरहेको हुँदैन।
फेल बनाइदिनु भयो उहाँहरूले,
उहाँहरू क्रिटिकल हुनुपर्छ। उहाँहरू क्रिटिकल हुनु भनेको चाहिँ हामीलाई सचेत बनाउने कुराहरू हो। त्यसैले उहाँहरू क्रिटिकल हुनु भनेको चाहिँ सरकारले नराम्रो गर्यो भने होइन कि अझै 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 होइन, त्यो त उहाँहरूले भन्नुभयो।
पास मार्क्स ल्याउन सक्नु भएन
यसको छिनोफानो त जनताले गर्ने कुरा हो, यसको छिनोफानो जनताले गर्ने कुराहरू हो। हामीलाई के लागेको छ भने सुखद सुरुवात हामीले गरेका छौँ। यो 100 दिनमा जनताले अनुभूत गर्ने गरेर हामीले चाहिँ सुशासनको अनुभूति दिलाउने हिसाबमा सुरुवात गरेका छौँ। बाँकी निर्णय त जनताले गर्नुहुन्छ, बाँकी अवधिले देखाउँछ। हस् हस्।
एउटा अन्तिममा छातीमा हात राखेर है, 100 दिनमा तपाईँहरूले गरेको म्यान्डेट या गरेको बाचा कसमहरू कति पुरा भयो जस्तो लाग्छ? जनता साँच्चै 100 दिनमा 100 जना बोलाउने कुरा नै होस् या फेरि चाहिँ रोजगारका युवाहरूको चाहिँ विकासका कुराहरू, स्वास्थ्य शिक्षा रोजगारका कुराहरू भयो जस्तो लाग्छ? त्यो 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 हुने बिरुवाको चिल्लोपात भन्छ नि, त्यो भएको छैन।
होइन, यसको सन्दर्भमा त यसो गर्नु पर्यो, जस्तो सबभन्दा बढी सरकारको प्रवक्तालाई तपाईँले सोध्नु उपयुक्त हुन्छ। यद्यपि तपाईँले म सत्तारूढ दलको एउटा चाहिँ नि सांसद भएको हिसाबले भनिराख्दाखेरि म तपाईँलाई अब सरकारले के कति कसरी काम गर्यो भन्ने कुराहरू यसको स्पष्ट जवाब सरकारको प्रवक्ताले दिनु पनि भएको छ, अझै दिनुहुन्छ। तर म यति भन्न चाहन्छु, सुखद सुरुवात भएको छ। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
अराजक भनेको के हो? अराजक हामीले कहाँ गरेका छौँ? अराजक त यही ठाउँमा अराजक गर्यो भनेर भनिदिनु पऱ्यो नि त। अराजक त गरेका छैनौँ, अराजक गरेका छैनौँ। काहीँ काहीँ यो सुरुवात गर्ने क्रममा काहीँ काहीँ त्यस्तो चिजहरू आउँछ, काहीँ काहीँ निर्मम बन्नुपर्ने हुन्छ। निर्मम बन्दै गर्दाखेरि अराजक भयो कि भनेर कसैले संज्ञा दिँदै गर्दा त्यसलाई सधैँभरि त्यसरी ठम्ब्याउनु हुन्न। त्यसको रिजल्ट कसरी आउँछ भने रिजल्ट त पर्खिनु पर्यो नि त। रिजल्ट नपर्खिकन गर्ने बित्तिकै चाहिँ अराजक भयो भन्न पाइँदैन, रिजल्ट त पर्खिनुपर्छ।
सबै ठिक छ होइन त?
सुरुवात राम्रो छ, हामी ठिक गराएरै छोड्छौँ। फाइनल, धन्यवाद एकदमै।
यो 100 दिनमा सरकारको सुरुवात चाहिँ कस्तो रह्यो?
धन्यवाद छ यहाँहरू सबैलाई। पहिलो कुरा त चाहिँ सरकारले गरेका कामहरू, सरकारले गरेका निर्णयहरू, सरकारले गरेका नागरिकका सन्दर्भमा चाहिँ लिएका निर्णयहरू, देशका सन्दर्भमा लिएका निर्णयहरू चाहिँ नागरिकको जीवनमा, जनताको जीवनमा त्यो देखिनुपर्छ, जनताले महसुस गर्न पाउनुपर्छ होइन। आफैले गर्ने, आफैले चाहिँ स्वमूल्याङ्कन गरेर यति नम्बर आफैलाई दिउँ भन्ने कुरा त्यो चाहिँ अतिशयोक्ति हो भन्ने लाग्छ मलाई। त्यो चाहिँ फेरि पनि मैले भन्छु, सरकारको एक प्रकारको दम्भ घमण्ड अहङ्कार, मैले जे गरेँ ठिक गरेँ होइन, म ठिक छु, मैले गरेको कुरा मात्रै ठिक छ भन्ने खालको त्यो कुराले त्यो लोकतान्त्रिक चरित्र पनि होइन, लोकतान्त्रिक त्यो संस्कार पनि होइन, एउटा त्यो भइहाल्यो। दोस्रो कुरा, अब सरकार चाहिँ यो 100 दिनमा खास गरिकन 100 दिनको एउटा प्रिभिलेज हुन्छ सरकारलाई होइन, उसले चाहिँ बुझ्ने कुरा, शासन प्रशासन बुझ्ने कुरा, नीति चाहिँ कानुनहरू चाहिँ बनाउने कुराका लागि सरकारलाई त्यो प्रिभिलेज हुन्छ 100 दिन। त्यस कारण त्यति धेरै हतारो गरिहाल्नुपर्ने, समीक्षा गरिहाल्नुपर्ने त्यो समयावधि त होइन।
तर सरकारले आफैले त्यो आह्वान गर्यो, म 100 दिन पर्खिँदैन, म डे वानदेखि नै मेरो चाहिँ मूल्याङ्कन गरेर म काम गर्छु, म काममा विश्वास गर्छु भनिसकेपछि हामीले त्यसमा बोल्नुपर्ने, हामीले उसको चाहिँ समीक्षा गर्नुपर्ने र उसको त्यस विषयमा हामीले हाम्रा धारणाहरू सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसैले र यो सरकारले 100 दिनमा जे जसरी अगाडि बढ्न खोज्यो त्यसले संविधानमाथिको आक्रमण हैन गर्ने काम गर्यो, लोकतन्त्रलाई कमजोर बनाउने काम गर्यो, लोकतान्त्रिक मूल्य मान्यता, कानुनी राज्य र विधिको शासनलाई चाहिँ यसले कमजोर बनायो र त्यो सँगसँगै जनताका चाहिँ दैनिक चाहिँ जीवनसँग हैन, जीवनसँग जोडिएका विषयहरूमा पनि सरकार अनुदार रह्यो भन्ने म ठान्दछु। खास गरिकन सरकारले का चाहिँ निर्णयहरू सरकार देखिने भनेको नीति तथा कार्यक्रम र बजेटमा हो हैन। त्यसका माध्यमबाट 365 दिनसम्म सरकार आफ्नो चाहिँ नि कुन नीति कार्यक्रमका माध्यमबाट कसरी चाहिँ जनताका बिचमा जान्छ, के काम गर्छ भन्ने कुरा चाहिँ त्यसले रिफ्लेक्ट गर्छ। र जुन नीति तथा कार्यक्रम र बजेट सरकारले ल्यायो बिचमा त्यसले चाहिँ उत्साहित बनाएन, कुनै पनि क्षेत्रलाई, कुनै पनि पक्षलाई देशको उत्साहित बनाएन हैन। जस्तो दुई तिनवटा कुरा तपाईँलाई म बताउँ। पहिलो कुरा त तपाईँले देखिरहनु भएको छ, पुँजी बजार एकदम धेरै निरुत्साहित बन्यो है। 20 अर्बको पुँजी बजार 2 अर्बमा झऱ्यो हैन, झन्डै 5 खर्बभन्दा बढी चाहिँ पुँजी पलायन भएर झन्डै 300 अङ्कले चाहिँ पुँजी बजार चाहिँ सेयर नेप्से घट्यो हैन। यसले के सङ्केत गर्छ भन्दा सरकारप्रति हैन बजार अथवा चाहिँ कोही मान्छे पनि सन्तुष्ट छैनन् भन्ने कुरा यसले पुष्टि गर्छ, लगानीकर्ताहरू विश्वास गरेनन्।
लगानीकर्ताले विश्वास गरेनन्।
दोस्रो कुरा चाहिँ सरकारले को चाहिँ जुन शैली व्यवहार त्यो देख्यो, त्यसले चाहिँ सरकार लोकतान्त्रिक होइन कि सरकार चाहिँ एकदम अधिनायकवादी बाटोमा, स्वेच्छाचारी एकदम तानाशाही बाटोमा हिँडिराखेको छ भन्ने कुरा देखाउँछ यसले होइन। जस्तो तपाईँहरूले देख्नुभयो प्रधानमन्त्री कार्यालयमा मिडियालाई निषेध गर्ने काम भयो होइन, मिडियालाई निषेध गर्ने काम गर्यो नि त प्रधानमन्त्री कार्यालयमा। अब सरकारका मन्त्रीहरू चाहिँ मान्छेका खुट्टा भाँच्दै हिँड्न थाले है।
अब त मेयर र मन्त्रीहरू, प्रदेश मन्त्रीहरूकै पालो आयो,
अब मेयर र जो होइन, मेयर पनि जननिर्वाचित जनप्रतिनिधि हुन् नि, प्रदेशका सांसद प्रदेशका मन्त्री पनि जननिर्वाचित हुन् नि। अनि मेयर र चाहिँ सांसदलाई पनि खुट्टा भाँच्ने, थुन्ने, कारवाही गर्ने सम्मका धम्की दिने,
मेयर सरुवा गर्ने।
ठेकदारहरूलाई चाहिँ कार्यालयमै बोलाएर, मन्त्रालयमै बोलाएर, प्रहरी लाएर विभिन्न खालका आफ्ना मान्छे पठाएर, सुन्ड मसुन्ड पठाएर धम्काउने, थर्काउने, संवैधानिक निकायका चाहिँ संवैधानिक चाहिँ अङ्गका पदाधिकारीहरूलाई, निकायका पदाधिकारीहरूलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा ल्याएर थर्काउने भन्दा कानुनी राज्य चाहिँ एक प्रकार कानुन हातमा लिने होइन। र लोकतन्त्रको जुन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ यसले आक्रमण गर्यो, त्यसलाई चाहिँ अनदेखा नजरअन्दाज गरेर चाहिँ सबै ठाउँमा चाहिँ आक्रमण गर्ने काम गर्यो। त्यस कारण लोकतन्त्रलाई कमजोर बनाउने काम गर्यो है। दोस्रो कुरा तपाईँहरूले देखिरहनु भयो, किसानलाई यो सरकारले देखेन, विद्यार्थीलाई देखेन होइन। तपाईँहरूले देख्नुभयो चाहिँ स्वास्थ्यमा चाहिँ लासमा कर लाउने काम गर्यो होइन, विद्यार्थीमाथि कर, चुनाव अगाडि चाहिँ एक खालको चाहिँ बाचा गर्ने होइन। शिक्षा हाम्रो एजेन्डा, मैले अहिले सम्झिरहेको छु प्रधानमन्त्रीले त्यो कैलालीमा बोलेको, हाम्रो एजेन्डा भनेको चाहिँ निःशुल्क शिक्षा दिने हो, निःशुल्क स्वास्थ्य दिने हो भन्नुभयो होइन। तर ल्याउनुहुन्छ शिक्षामा कर लाउने होइन, स्वास्थ्यमा कर लाउने, यस्ता खालका चाहिँ जुन एउटा कथनी र करणीमा जुन प्रकारको तारतम्यता मिलेन र एउटा चाहिँ पपुलारिटीका लागि, मत सङ्कलनका लागि, मत लिनका लागि, विजय प्राप्त गर्नका लागि, मत लिनका लागि एउटा कुरा बोल्ने, पपुलिस्ट कुरा बोल्ने, तर व्यवहारमा त्यो नदेखिने र व्यवहारमा सबै शक्ति केन्द्रित गरेर चाहिँ होइन एकदम अधिनायकवादी बन्ने, स्वेच्छाचारी बन्ने बाटोमा सरकार हिँडेकोले चाहिँ समग्रमा 100 दिन चाहिँ यो सरकारको चाहिँ सफल हुन सकेन, ठिक बाटोमा हिँडेन। त्यसैले मैले भन्ने गरेको छु सधैँभरि कि सरकारले चाहिँ गन्तव्य सही छ, गन्तव्य सही छ, तर त्यो गन्तव्य प्राप्त गर्नका निमित्त होइन सरकार चाहिँ नि खुट्टाले टेकेर सुल्टो बाटो हिँड्नु पर्नेमा टाउकोले टेकेर उल्टो बाटो हिँड्यो है। त्यसले गर्दा नागरिकले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गरेनन् होइन, एकदम एक प्रकारको सेलेक्टिभ जस्टिस, आफ्नालाई चाहिँ चयन होइन, अरू चाहिँ आफूलाई मन नपरेकालाई चाहिँ मन नपरेका मान्छे एकदमसँग प्रतिशोध साधेर ऐन जस्तो भयो है। त्यस कारण एक प्रकार राज्य आतङ्कको चाहिँ बर्बरता सिर्जना गर्ने काम गर्यो।
भनेको मोटामोटी पुरानै प्रवृत्ति भयो।
जस्तो पुरानो भन्दा पनि गए गुज्रेको भयो नि, पुरानोको त कम्ती बोल्न पाउनुहुन्थ्यो, अहिले त बोल्न पनि पाएन नि यो सरकारका विरुद्धमा
पुरानोमा त हामी नै थियौँ।
सरकारको 100 दिनको कामलाई हेरेर 100 नम्बरमा कति नम्बर दिने तपाईँले?
है। तपाईँहरू पनि हुनुहुन्थ्यो, बोल्न पाउनुहुन्थ्यो, बोल्ने कुरालाई त रोकिएको थिएन नि त होइन, कमी कमजोरी भयो होला नि पुरानाका।
सरकारको 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ तपाईँले?
यसका सन्दर्भमा अब नम्बर नै दिनु पर्दा अब खास नम्बर दिने गरिकन एउटै कुनै पनि क्षेत्रमा त्यस्तो काम गरेको उत्साहजनक ढङ्गले होइन काम गर्ने प्रयास गरेको होला, तर जनता उत्साहित हुनुपर्ने, जनताको जीवनमा परिवर्तन देखिने, लोकतन्त्रलाई सुदृढ गर्ने, कानुनी राज्य र विधिको शासन स्थापना गर्ने, जनताले चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गर्ने गरी समग्रमा काम गरेको त देखिँदैन। तर पनि एउटा अपार जनमत प्राप्त गरेको सरकार भएको हुनाले, एउटा अपार जनमत प्राप्त गरेको सरकार झन्डै दुई तिहाई जति चाहिँ प्राप्त गरेको जनमत गरेको सरकार भएको हुनाले भोलिका दिनमा कम्ती यो जनमतको सम्मानका लागि पनि काम गर्ला भनेर चाहिँ 0 नम्बर दिनु राम्रो हुँदैन भनेर मैले 10 नम्बर दिने गरेको छु यो सरकारलाई, होइन।
90 नम्बर केले खाइदियो?
यो 90 नम्बर यो सरकारको कार्यशैली, यसका नीति, यसका गतिविधि, यसको चाहिँ नि होइन उदण्डता, यसको चाहिँ नि स्वेच्छाचारिता, तानाशाही प्रवृत्तिले 90 नम्बर खाइदियो है।
अब जनताकै कुरा सुनौँ, सामाजिक सञ्जालमा हेर्दाखेरि 35 वर्षसम्म केही नगर्नेहरूले 100 दिनमा विकास खोजेका छन् भनेका छन् जनताले।
जनताले होइन केही होइन, यो सरकारका समर्थकले र यो सरकारका मान्छेहरूले त्यसो भन्ने गरे हुन्। र अहिले उहाँसँग एउटै अस्त्र यति मात्रै छ होइन, यो सरकारसँग भएको अहिलेसम्मको अस्त्र हतियार चलाउने भनेकोले जे गर्दा पनि 35 वर्षसम्म नभएको भन्छ होइन।
तिनीहरू पनि जनता हुन्।
उनलाई 35 वर्षसम्म के के भयो भन्ने कुराको ज्ञान एक दिन दिनुपर्नेछ। म डाटासहित मैले भनेकै छु, मैले सदनमा अस्ति पनि तपाईँहरूलाई त हेर्नुभएको भएन, मैले सदनमा भनेको एक दिन 35 वर्षमा के के भयो होइन, के के भएन भन्ने कुराको चाहिँ एउटा डेटासहित आउनुपर्नेछ र उनलाई चाहिँ आँखा खोलिदिनु पर्नेछ यो सरकारमा भएका मान्छेहरूको, यो सरकारका सत्तापक्षका सांसदहरू है। त्यसैले यो यसले अहिलेसम्म चलाउने भनेको यति एउटै अस्त्र यति हो होइन। उसले भन्दै थियो 100 दिनमा हामी यो गर्छौँ भन्ने कुराले उसले आफैले चाहिँ गर्न सकेन नि त। हामीले भने होइन नि तैँले 100 दिनमा यति गर्नुपर्छ भनेर सरकारलाई होइन, हामी 100 दिन अनि हामी 100 दिनमा यही काम चाहिँ गर्छौँ भनेर उसले दिनै तोकेर समय तोकेर गरे होइन।
100वटा प्राथमिकता त उल्लेख नै तय गरे हो।
60 दिनमा यति गर्ने, 30 दिनमा यति गर्ने, 80 दिनमा यति गर्छौँ भनेर दिएको होइन। त यहाँले समीक्षा गरौँ नि त, त्यसको त हामीले समीक्षा गर्नु पऱ्यो। अनि त्यो कुरा चाहिँ गर्न नसक्दा अनि 35 वर्ष पुरानो चाहिँ नि सँग किन चाहिँ दाज्नु पऱ्यो, त्यसलाई किन तुलना गर्नु पऱ्यो? त्योभन्दा आफ्नो अक्षमता लुकाउनका निमित्त, आफ्नो असफलता लुकाउनका निमित्त, आफ्नो चाहिँ अध्यक्षतालाई लुकाउनका निमित्त अनि यस्ता खालका फन्डा गर्नु कुनै अर्थ छैन
अब कृषकले मल पाइएन भनेर रुवाबासी छ, तपाईँहरूले आवाज कहिले उठाउनुहुन्छ सदनमा?
होइन। आवाज उठिरहेको छ, सदनमा उठिरहेको छ, हामीले उठाइरहेका छौँ र हामी छिटै यस सन्दर्भमा एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पनि हामी दर्ता गर्दैछौँ। त्यति मात्र होइन, अहिले देखिहाल्नु भएको छ बर्ड फ्लूको त्यत्रै आएको छ नि, त्यत्तिकै आतङ्क छ। यस सन्दर्भमा सरकार चाहिँ चासो दिइरहेको छैन है। देशभरि चाहिँ दुर्घटनाहरू बढिरहेका छन् यो विभिन्न कारणले गर्दा, सडकका चाहिँ विभिन्न असावधानीका कारणले गर्दा यसमा सरकारको ध्यान चासो जान सकेका छैन। अब प्राकृतिक प्रकोप एकदम बाढी पहिरो हुने बेला भएको छ, यसमा यथेष्ट तयारी, यथेष्ट छैन सरकारको, यसमा योजना देखिँदैन। यी सबै विषयहरूमा ध्यान आकर्षण गराउन हामी सरकारलाई बोल्दैछौँ, एउटा प्रस्ताव दर्ता गर्दैछौँ। हस्, धन्यवाद। ल, thank you.
हेर्नुहोस्, अब 100 दिनमा जुन ढङ्गको आशा, विश्वास र जनताको अत्यधिक बहुमतबाट चाहिँ यो सरकार निर्माण भएको थियो, त्यो बिस्तारै यो 100 दिनभित्र क्षयीकरणको प्रक्रिया गएको छ। धेरै कुराहरू नारा दिएको छ, आश्वासन र प्रवचनमा भनिएको छ, तर वास्तविक दृष्टिकोणले 100 दिनका 100 बुँदामा झन्डै झन्डै 37-38 बुँदा भन्दा पर्दा कार्यान्वयनै सुरु भएको छैन, अरू शून्यतामा छ। र बाँकी यो सबैभन्दा ठुलो प्रश्न चाहिँ नै हाम्रो सरकारसँग के छ भनेदेखि लोकतन्त्र भनेको परिणाम मात्र होइन, यो चिज प्राप्त गर्न त्यसैले गरे भन्ने सँगसँगले मात्र पुग्दैन। लोकतन्त्र भनेको परिणाम सँगसँगै प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्छ, विधिसङ्गत हुनुपर्छ। विधि, पद्धति र प्रक्रियाको संयुक्त एकाकार स्वरूप हो लोकतन्त्र भने। त्यसलाई एकपछि अर्को गरेर निरन्तर रूपबाट तोड्दै र निमोठ्दै गएको स्थिति चाहिँ अहिले 100 दिनभित्र हामीले पाछौँ। अरू धेरै लामो कुरा केही नगरे पनि संसदभित्रकै कुरा गरौँ। प्रधानमन्त्रीको अभिव्यक्ति भने व्यक्तिगत होइन, यो कुनै लहर अथवा चाहिँ नि स्वभाव अथवा इच्छाले गरिने अभिव्यक्ति होइन। प्रधानमन्त्रीको संसदमा दिएको अभिव्यक्ति आधिकारिक अभिव्यक्ति हो। त्यो अभिव्यक्तिको सम्बन्धमा 5 हप्तादेखि निरन्तर रूपबाट जेठ 17 गतेदेखि अहिलेसम्म प्रश्न सदनमा उठि नै रहेको छ प्रत्येक दिनको प्रथम बैठकमा, तर प्रधानमन्त्री अहिलेसम्म त्यसलाई जवाफ दिनुभएको छैन। म के भन्छु भने त्यसलाई उहाँले फिर्ता लिनुपर्ने, त्यसलाई उहाँले सच्याउनु पर्ने अथवा त्यसलाई चाहिँ नि उहाँले व्याख्या गर्नुपर्ने, मैले यो दृष्टिकोणले भने हुँ है भनेर त्यो संसदभित्रै गर्नुपर्छ र संसदको अपमान गर्ने काम एकपछि अर्को भएको छ। किनभने संसद भनेको प्रतिपक्षको मात्रै होइन, संसद भनेको सभामुख पनि हो, प्रतिपक्ष पनि हो, सत्ता पक्ष पनि हो। संसद चाहिँ नि सरकारको निर्माता पनि हो, सरकारको निर्देशक पनि हो, सरकारलाई आवश्यक पर्दा विस्थापन गर्ने विस्थापक पनि हो। त्यो शक्तिशाली शक्तिको स्रोतको संसद त्यसलाई उपेक्षा गर्ने काम जो भएको छ, आज भर्खर पनि मैले भने कि प्रधानमन्त्रीजीले यसलाई आएर चाहिँ स्पष्ट गर्नुपर्ने आवश्यकता छ। यसलाई हरेक दिन अहिलेसम्म 5 हप्तासम्म अल्मल्याएर संसदमा कतिपय मान्य सदस्यहरूको शून्य समयमा आफ्ना जिल्लाका विकास निर्माण र त्यहाँका जनताका समस्या बोल्ने समय हुन्थ्यो, त्यो समय अड्केको छ।
अरू धेरै विषयवस्तु संसदमा गम्भीर रूपले छलफल हुन सक्थ्यौँ, खालि यही विषयमा मात्रै केन्द्रित हुनु जुन परेको छ। सभामुखजीले एउटा दृढतापूर्वक चट्टानी अडान लिएर प्रधानमन्त्रीलाई उपस्थित गराएर यसको जवाफ दिनुपर्ने आवश्यकता छ। आज मैले संसदमा त्यही कुरा प्रस्तुत पनि गरेको थिएँ।
जस्तो कि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति त्यो देशको लागि चाहिँ त्यति अर्थपूर्ण र राम्रो नभए तापनि सामाजिक सञ्जालमा चाहिँ वाहवाही गर्नेको चाहिँ लाइन छ, भिड छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब सामाजिक सञ्जाललाई म प्रतिक्रिया दिन्न। मैले यो देशको संविधान, संसदका प्रक्रिया, संसारभरि संसदीय प्रक्रियामा मैले आज मात्रै भनेको कुरा तपाईँहरूलाई जनाउँछु। 2021मा मात्रै, धेरै वर्ष पनि भएको छैन, योभन्दा अगाडिको संसदमा मैले 1649को चार्ल्स प्रथमको पालाको सभामुखले ल्याए अडानका कुरा गरेका थिएँ। अहिले 2021 5 वर्ष अगाडिको मात्रै त्यहाँको सभामुख लिन्से होइल भन्नेले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री बोरिस जोन्सन बेलायतको र तत्कालीन प्रतिपक्षका नेता केयर स्टामर, जो अहिले भर्खर प्रधानमन्त्रीबाट हट्नु भएको छ, उहाँको बिचमा हिटेड एक्सचेन्ज र तीव्र बहस हुँदाखेरि सभामुखले प्रधानमन्त्रीलाई बस भन्नुभयो, बस्नु भएन। फेरि सभामुखले भन्यो, Mister Prime Minister, you sit down, I know that you are the Prime Minister of this country, but I am the speaker, I am the in-charge of the house, मेरो निर्देशन पालना गर भनेर बसेको थियो। इन्डियामा तपाईँको नेहरू जस्तो लिजेन्ड पर्सनालिटी स्वतन्त्रता पछिको प्रधानमन्त्रीलाई त्यहाँको तत्कालीन प्रथम सभामुख माधव लङ्कारले, गणेश वासुदेव माधव लङ्कार हुनुहुन्थ्यो उहाँ, उनले नेहरूजीलाई भनेको थियो संसदलाई उपेक्षा गरेर बाहिर यो अर्डिनेन्स ल्याउनु पाइँदैन, मलाई थाहा छ प्रधानमन्त्रीज्यू तपाईँको अत्यधिक बहुमत छ, हरेक चिज पास हुन्छ, तर but it must be due process र संसद प्रधानमन्त्री र कार्यपालिकाभन्दा माथि हो भन्ने कुरा संसारमा स्थापित संसदीय प्रजातन्त्रको मान्यतालाई खिया लाग्ने, त्यसलाई अपमान गर्ने र त्यसलाई उपेक्षा गर्ने जुन काम भएको छ, यो 100 दिनभित्रको सबभन्दा अत्यन्त दुखद पक्ष चाहिँ मैले त्यसलाई ल्याएको छु। किनभने संसद संसद हो, संसद राष्ट्रको सार्वभौमिक सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्ने संस्था हो। संसदलाई अपमान गर्ने भने संसद मात्रै होइन, मतदातालाई पनि अपमान गर्ने। त्यस कारण उहाँले यो अहिले धेरै प्रक्रियाहरू बिना चाहिँ नि समात्ने, थुन्ने, छेक्ने कुरा भएको छ, ठिक छ। हरेक भ्रष्टाचार विरोधी कारवाही गर्ने कुरा म त यो संसदमा मात्रै होइन, यो त्योभन्दा अगाडि धेरै संसदमा धेरैचोटि मेरै प्रधानमन्त्री शेर्पाजी र प्रचण्डजी र ओली हुँदा नि भनेर मान्छे त्यो पार्लियामेन्टका डकुमेन्टहरूमा तपाईँहरूले पाउनुहुन्छ। तर के छ भने कसैलाई पनि कारवाही गर्दा प्रक्रियागत रूपले कारवाही गर्दा। अब पहिला लोकतन्त्र दलतन्त्र भयो, दलतन्त्र चाहिँ नेतातन्त्र भयो, नेतातन्त्र चाहिँ नि गिरोह र बिचौलिया तन्त्र भयो। त्यसले गर्दाखेरि चाहिँ आम रूपबाट जनता जुन असन्तुष्टि थियो त्यो गल्तीलाई फेरि यो सरकारले बिस्तारै पछ्याउन थालेको अनुभूति मैले भइरहेको छ। किनभने संसद एकातिर, दल र प्रधानमन्त्रीहरू अर्कोतिर, अनि संसदमाथि एकपछि अर्को अब अवहेलना, र अहिले तपाईँको यो ल्यान्ड ओभर केस डिफेन्स
प्रतिपक्षले कस्तो प्रधानमन्त्री चाहन्छ भन्ने प्रश्न छ।
होइन, प्रधानमन्त्री त बहुमतले जे निर्णय गरेर संसदमा बहुमत प्राप्त गर्छ त्यही प्रधानमन्त्री हो। हामीले मान्छे खोज्ने होइन, हामी प्रतिपक्ष हौँ। संसदीय परम्परामा जो संसदको बहुमत प्राप्त
जवाबदेहिता भएन प्रधानमन्त्रीबाट भन्ने छ क्या।
हो त जवाफदेहिता भएन भन्ने मात्रै भनेको छु, कस्तो भनेर मैले भनेको छैन। प्रधानमन्त्री कस्तो भने संसदप्रति जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, सबै पक्षलाई सन्तुलित व्यवहार गर्ने हुनुपर्छ र कुनै पनि प्रश्नोत्तरमा चाहिँ नि खडा भएर वास्तविकता चाहिँ यो हो भन्ने हुनुपर्छ, त्यति मात्रै कुरा।
जस्तो मान्यज्यू, तपाईँले भन्नुभयो जुन कारवाही गर्ने विषय कानुनी रूपमा गर्ने हो भनेर, यहाँभन्दा पहिला भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले काम नगर्ने ठेकदारको खुट्टा भाँचिदिनु समेत भन्नुभएको थियो। त्यसपछि अहिले हालसालै एउटा के पनि अभिव्यक्ति आएको छ भने प्रदेश मन्त्री मेयर जोसुकै होस् काम गरेन भने त्यसलाई पनि थुनिदिन्छौँ भन्ने उहाँबाट अभिव्यक्ति आएको छ।
अब हेर्नुहोस्,
जस्तो एउटा प्रश्न उठेको चाहिँ कतिपयले यसलाई वाइवाई गरिरहेछन्, कतिपयले आलोचना पनि गरिरहेछन्।
अब वाइवाई गर्ने साथीहरूलाई वाइवाई गर्न दिनुहोस्, तर मेरो भनाइ चाहिँ के छ भनेदेखि, मेरो भनाइ चाहिँ तपाईँहरूले के हुन्छ भने जति जिम्मेवारीमा माथि पुग्यो त्यति उसको भाषा शब्द संयमित र नम्रताले भरिएको हुनुपर्छ।
अब एउटा के छ भने जस्तो पछिल्लो 35-36 वर्षदेखि नभएको कुरा अब त्यही अनुसार गर्ने हो कि भन्ने पनि छ क्या।
मन्त्री अथवा प्रधानमन्त्री भएर धम्की दिने, तर्साउने काम अनुपयुक्त हो, त्यो जसले गरे नि बेठिक हो। अहिले पनि तपाईँको यही पासपोर्ट काण्डमा के के न भनेर पासपोर्ट काण्डको रोक्यो, फेरि नाटकीय ढङ्गले फेरि तिनैलाई दिने काम गर्न थालियो। यो डिफेन्स र गाडीवाला कुरा अख्तियारा मुद्दा चल्दा चल्दै रोक्यो भन्ने कुरा आइरहेछ। यी यस्ता धेरै केसहरू छन्, ती बिस्तारै आउला।
अहिलेको
तर मेरो आग्रह चाहिँ के छ भने लोकतान्त्रिक पद्धति, प्रक्रिया र विधि अनुसार आफ्ना कामहरू गर्नुहोस्। हामी त्यसमा सघाउ पुर्याउन तयार छौँ। हामी यो सरकारको निरन्तरता चाहन्छौँ। यो अस्थिरता हरेक 6 महिना वर्ष दिनमा परिवर्तन हुने जो अवस्था थियो त्यसबाट मुक्ति पाएर यो सरकारले 5 वर्ष चलाओस् भन्ने चाहन्छौँ। तर मनपरी गरेर देशको थरी थरी सुनिन्छ, अहिलेसम्म आएको छैन। अब कुनै चिजको विरोध गर्यो भने 25 वर्ष कैद राख्ने कुरा भनेर भर्खरका आएको छैन। अब विधेयक नआइन्जेल मैले टिप्पणी गर्नु भएन। यो यस्तो खालको समाजलाई नियन्त्रण गर्ने, मुख बन्द गरेर यत्रो लामो सङ्घर्षपछि आएको लोकतन्त्रलाई कहीँ कुनै पनि ढङ्गबाट कसैको पनि चुनौती हो भने त्यो प्रतिपक्ष सबै र नेपाली कङ्ग्रेस त्यसको विरुद्धमा सशक्त रूपबाट जनतामा जाने
अब जस्तो ट्राफिक
अहिलेको सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर चाहिँ तपाईँले दिनुहुन्छ?
परिस्थिति बन्न सक्छ। अब म हेर्नुहोस्, म पहिला त शिक्षक हुँ त्रिभुवन विश्वविद्यालयको, अहिले म यो शिक्षकको रूपबाट म गर्दिनँ, तर 100वटामा 38वटा मात्रै कार्यारम्भ भएको छ। ल
अब होइन,
यो अलिकति पोलिटिकल कुराकानी गरौँ न, कङ्ग्रेसको कुराकानी गर्न अलिकति इच्छुक छौँ कि कङ्ग्रेसको चाहिँ अहिले छुट्टै भेला बसिराखेको छ भन्ने सुन्नमा आइएको छ।
त्यता पनि नम्बर हेर्नुहोस्, ल भन्नुहोस् न।
के हुन्छ, कङ्ग्रेस एक ढिक्का रहन्छ कि यो यस्तो चलि नै रहने हो?
हेर्नुहोस्, काङ्ग्रेसभित्र निरन्तर रूपबाट वाद प्रतिवाद र संवादको प्रक्रिया चलि नै रहन्छ। काङ्ग्रेसभित्र कहिलेकाहीँ चाहिँ नि तिक्तता कटुता हुँदा हुँदैन, फेरि एउटा बाटोमा मिलेर संयोजन गर्छ। हामी कहीँ न कहीँ कुनै न कुनै बिन्दुमा आउने 15औं महाधिवेशनलाई एकताको अधिवेशनको रूपमा परिणत गर्छौँ र त्यसमा सभापति गगन थापाले पनि म कुनै पनि शर्तहरू कसलाई वरिष्ठ नेता बनाउनु पर्ने, के कसरी एडजस्ट गर्नुपर्ने, म त्यसमा तयार छु भन्ने कुरा बारम्बार भने तपाईँहरूले पनि सुन्नुभयो होला। हामी त्यसलाई चाहिँ संयोजन गरेर जाने पक्षमा छौँ र संयोजनको बाटो निस्किन्छ।
संस्थापन पक्षहरू त आज भेला गर्दै हुनुहुन्छ नि होइन तपाईँहरू?
त भेला गर्ने, भेटघाट गर्ने, त्यो त हामी पनि शेरबहादुरजी नै सभापति हुँदा नि कतिवटा मिटिङ गर्थ्यौँ, कतिवटा भेला गर्थ्यौँ। भेला नै पार्टी फुट्ने टुट्ने होइन र फेरि पार्टी फुट्ने टुट्ने भन्दा पनि कोही इच्छुकै छैनन् काङ्ग्रेसभित्र बस्ने भने उनीहरूलाई हामीले बलजफ्ती गर्न सक्दैनौँ। तर सबै सम्मानित साथीहरू जसले लामो सङ्घर्ष नेपाली कङ्ग्रेस र लोकतन्त्रको निम्ति गर्नुभएको छ, उनीहरूलाई सम्मान साथ सबैलाई अटाउने, संयोजन गर्ने परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण।
अब आउँदै गरेको प्रदेश र स्थानीय तहको चुनावमा काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ कस्तो हुन्छ?
प्रतिनिधित्व हाम्रा अहिलेसम्म भइरहेको कस्तो थियो त्यस्तै हुन्छ।
होइन, त्यस्तै हुन्छ भन्दा पनि अब जसरी सानो सिटमा खुम्चेको छ अहिले सङ्घीय चुनावमा, प्रदेश र स्थानीय तहमा चाहिँ
अब हेरौँ, त्यो परिस्थिति हेर्दै जानुहोस्। यही किसिमका सरकारी गतिविधि भयो भने यसले हामी 2-4 वर्ष त कुर्ने भनेर लागेका छौँ। हामीलाई प्रतीक्षा गर्न केही चिन्ता छैन। 104 वर्षको राणा शासनको दासताको जन्जिर तोडेर नेपालको इतिहास परिवर्तनमा 238 वर्षको निरङ्कुश राजतन्त्रसँग लड्दै रक्तरञ्जित नेपालको राजनीतिक अवस्थाबाट माओवादीलाई शान्ति प्रक्रिया ल्याएर 7वटासम्म नेपालका अहिलेसम्मको संविधानमा खालि पद्म शमशेरको संविधान र यो 2019 को संविधान बाहेक 5वटा संविधान निर्माणको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टी एउटा इलेक्सनमा कति सिट आयो कति सिट घट्योबाट कुनै प्रभावित हुँदैन। हाम्रा देशव्यापी रूपबाट कार्यकर्ताहरूमा एकता, उनीहरूमा नयाँ विश्वास र नयाँ दृढता निर्माण गर्ने काम जरुरी छ, त्यसमा हामी लागेका छौँ।
अब तपाईँहरूको पार्टी सभापतिज्यूले संविधान संशोधनको विषयलाई लिएर हिजो जुन टीका टिप्पणी गर्नुभयो, सामाजिक सञ्जालमा छरपष्ट छ, त्यसलाई कसरी लिनुभएको छ?
होइन, हेर्नुहोस्, मेरो त धेरै अगाडिदेखि सभापतिले के भन्नुभएको छ मलाई थाहा छैन। संविधान संशोधन जस्तो अत्यन्त महत्त्वपूर्ण विषयलाई अब यो खालि हावाको भरमा हामी चाहिँ नि यसो गर्ने र उसो गर्ने भन्ने भन्दा पनि अहिले राष्ट्रिय परिस्थिति जुन खालको जटिलता, चुनौतीपूर्ण र अप्ठ्यारो अवस्था छ, समग्र भू राजनीतिक गतिविधिले गर्दा नेपाल अहिले विश्व द्वन्द्वको केन्द्रको रूपमा विकसित हुँदैछ। त्यस्तो स्थितिमा राष्ट्रका सम्पूर्ण पक्षलाई अटाउने र यो देशको कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा राष्ट्रिय वरिष्ठ व्यक्तिहरूको एउटा संविधान सुधार सुझाव आयोग गठन गरेर त्यसले चाहिँ नि सबै पक्षसँग चाहिँ छल्ला छलफल गर्ने र गोलमेज सम्मेलनद्वारा एजेन्डाहरू तय हुनुपर्छ भन्ने मेरो दृष्टिकोण हो। यो मैले अहिले मात्रै भने होइन, पहिलाको संसदमा नि भनेको कुरा हो र त्यही हो।
गृहमन्त्री सुदन गुरुङको प्रतिवेदन सार्वजनिक नगरिकन उहाँलाई गृह मन्त्रालयमा पुनः नियुक्ति गरियो भन्ने प्रश्न आएको छ।
अब म यो व्यक्तिगत रूपबाट मलाई कसैलाई कसैको बारेमा टिप्पणी गर्दैन। अहिलेसम्म अर्जुन नरसिंहलाई तपाईँहरूले त्यसरी चिन्नुहोस्, मैले व्यक्तिगत रूपबाट कसैलाई गाली गर्दैन। सैद्धान्तिक कुरा भन्छु, यति सैद्धान्तिक कुराबाट बुझ्नु भएन भने तपाईँ पत्रकार हो कि होइन मैले सोध्नु पर्छ।
मान्छे यति बेला रास्वपा सरकार, बालेन सरकारले 100 दिन पुरा गरिसकेकै चर्चा छ सर्वत्र। नेकपा एमाले यो विषयलाई कसरी हेरेको छ, कति अङ्क दिन चाहनुहुन्छ रास्वपाको यो सरकारलाई 100 दिने?
हामीले अङ्कमा ल्याएनौँ, अक्षरमा ल्यायौँ। नेकपा एमाले 100 दिन पुगेको भोलिपल्ट नै पार्टीका तर्फबाट एउटा आधिकारिक वक्तव्य हामीले सार्वजनिक गरिदिइसकेका छौँ। मूलत सरकार जुन हुटुटीका साथ एकदमै मिनट मिनटको हिसाब गरेर हामी 100 दिनमा 100वटा रिजल्ट दिन्छौँ भन्ने जुन खालको सङ्कल्प गरेर अगाडि बढेको थियो, आज परिणाम हेर्दै गर्दा त्यस्तो देखिएन, परिणाम फितलो छ। त्यसैले रास्वपाको बाचापत्रकै ऐनाबाट हामीले 100 दिनलाई हेऱ्यौँ भने सरकार पूर्णतः असफल छ, पूर्णतः असफल छ भन्ने कुरा देखिन्छ।
पूर्णतः असफल। पास पनि भयो कि भएन? पास चाहिँ भयो कि भएन?
होइन, उहाँले त 100 गर्छु भन्नुभयो नि त, उहाँले 100 गर्छु भनेर ग्यारेन्टी गर्ने नि त, 100 ग्यारेन्टी हो कि। अब त्यो नभइसकेको अवस्थामा उहाँहरूको लक्ष्य हासिल भएन, लक्ष्य हासिल नभएपछि असफल हुनुभयो। 100 ग्यारेन्टी होइन, पास मार्कको कुरै भएन नि, उहाँले 100को 100 भन्नुभएको थियो, त्यसैले हामीले त 100बाटै हेर्नु पऱ्यो नि, होइन?
होइन, पास मार्क्स पनि आयो कि आएन भन्ने कुरा हो। केमा चित्त बुझेन?
घोषणा गरिदिएको होइन। अब चित्त नबुझ्ने विषयहरू त तपाईँहरूले पनि देख्नु भएको छ, दुनियाँले देखिया छ। वास्तवमा उहाँहरू लोकतन्त्रप्रति कति प्रतिबद्ध हुनुहुन्छ होइन। अब जुन खालको जनताले एउटा मत दिए नि, उहाँहरूले के ठान्नु भएको छ भने यो जनताको मत हो, जनताले पुरानाले भन्दा अझ राम्रो गर्छ भनेर मत दिए हुन्, उहाँहरूले यो विश्वास हो भन्ने ठान्नु भएको छ। रास्वपाले पाएको विश्वास होइन, मत हो। यो मतलाई कायम राख्नको निम्ति जे बोलिन्छ बोलेको कुरा पुरा हुनु पऱ्यो नि, त्यो खालको कुरा कुनैमा पनि छैन।
पुरा भएको छैन
तपाईँ भौतिक पूर्वाधारको क्षेत्रका कुरा गर्नुहोस्, उहाँहरूले के भन्नुभएको थियो, भूमिकै कुरा गर्नुहोस्, सिँचाइकै कुरा गर्नुहोस्, मन्त्रालयगत हेर्नुभयो भने पनि उहाँहरू सायद मन्त्रीले मैले चाहिँ पास गएँ भनेर भन्न सक्नुहुन्छ जस्तो लाग्छ। हामी बल्ल प्रतिपक्षले विरोध गरे भन्छ, तर उहाँहरू आफैका मुखबाट सोध्नुहोस् तपाईँको लक्ष्य के थियो, के हासिल गर्नुभयो भनेर सोध्ने हो भने उहाँहरू आफैले हामीले एकदम राम्रो गऱ्यौँ भनेर भन्न सक्नुहुन्न, हामीसित भन्नुभएको छैन।
होइन। सभापति रवि लामिछानेले त उत्कृष्ट भन्नुभएको छ। नेकपा एमाले या नेकपा या फेरि चाहिँ कङ्ग्रेसले नमान्दैमा जनताले यत्रो विश्वास गरेको सरकारको 100 दिनको मूल्याङ्कनै नहुने?
होइन नि, यस्तो हो, मूल्याङ्कन त हुन्छ। अब उहाँहरूले होइन हामी नै असफल छौँ भन्नुभयो भने त कसरी चल्छ त नि सरकार? सरकारै चल्दैन नि। जबकि पार्टी सभापतिले हाम्रो सरकार काम लाएन, हाम्रो सरकारले गरेन भन्ने नि त भोलिदेखि झोला बोकेर छोडेर हिँड्यो भयो नि त, झोला फालिदियो भयो नि। त्यसैले उहाँहरूको ठाउँबाट भन्नुहुन्न असफल भएन, आत्मसमीक्षा
विश्लेषकहरूले पनि के भन्दैछन् भने एटलिस्ट कङ्ग्रेस, एमाले र माओवादीले गरेको भन्दा चाहिँ सुरुवाती चरणको कामहरू चाहिँ उत्कृष्ट नै छ है। कतिपय कुराहरू सुशासनका, भ्रष्टाचारका मुद्दाहरूका विषयहरू या फेरि चाहिँ अन्य विषयमा पनि अलिकति पहल चाहिँ भइरहेछ भन्ने उहाँहरूको तर्क छ।
होइन, पहल हुनु र रिजल्ट आउनु फरक कुरा हो कि। उहाँले त रिजल्टको कुरा गरे हो र मैले त रिजल्टको बेसमै कुरा गरेको छु नि, उहाँले 100 रिजल्टको कुरा गरे हो नि। त्यसैले काम चलाएको कुरा मात्रै गरे भए त्यही हिसाबले बोल्दा उहाँले ग्यारेन्टी गरेको हुँदा हामीले ग्यारेन्टी भएन भन्ने हाम्रो कुरा हो नि। त्यसैले कुनै पनि क्षेत्रमा उहाँले भनेअनुसार सुशासनको क्षेत्रमा पनि छैन, विकासको क्षेत्रमा पनि छैन, कुनै पनि क्षेत्रमा त्यस्तो खालको देखिँदैन। अलिकति पूर्वाग्रही पनि बन्नुभयो है,
एमाले भन्दा नि ठुलो पूर्वाग्रही सरकार हो यो रास्वपाको,
होइन त कसरी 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 एमाले के पूर्वाग्रह साध्यो एमाले?
सादा थिएन।
त्यो हुँदा हामी त आज पनि सरकार भर्खर सुरु भएको छ, अहिले 100 दिनको कुरा गरेको हो, 5 वर्षपछि हामी त विगतमा हामी नगरेका सरकारले गरे जति काम गर्न सक्छ सक्दैन, त्यतिखेर टेबलमा राखेर छलफल गर्ने हो क्या। ल।
प्रतिपक्षीको नजरमा चाहिँ सरकारको 100 दिन कस्तो रह्यो?
पहिलो कुरो त आफैले आफैले नम्बर दिनु ठिक कि बेठिक हो,
अहिले त सबैले दिन्छन् नि,
यो गलत हो। गलत हो भने कसरी गलत हो हेर्नुहोस्, यो त जनताले दिने हो।
कति नम्बर दिने के गर्ने भन्ने जनताको कुरो हो होइन, त्यसमा भर पर्ने चिज हो पहिलो कुरो। म यति मात्रै भन्न चाहन्छु, नेपाली जनताले अपार जनमतको आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो। सरकार जुन ढङ्गले गतिको साथ अगाडि जानु पर्थ्यो त्यो सकेन। सरकार दो बाटोमा छ। मैले नम्बर ठ्याक्कै दिनु पर्दाखेरि मलाई के लाग्छ भने उसले के के काम त सुरुवात गर्यो, त्यसको अहिलेसम्म परिणाम निकालेको छैन। परिणाम ननिकालिकन नम्बर यति नै दिने भन्ने कुराकानी मैले सोचेको छुइनँ। र म यति भन्न चाहन्छु, अब जुन ढङ्गले उसले कामहरू गर्ने एउटा वातावरण बनाएर जानु पर्थ्यो त्यो वातावरण बनाएको देख्दिनँ। किन देख्दिनँ भने अहिले गति स्पिडको साथ जानु पर्थ्यो, त्यो कामहरू भएका छन्। मलाई के लाग्छ भने यही ढङ्गले जाने हो भनेदेखि जुन नेपाली जनताले सोचेको, नेपाली जनताले चाहेको अनुसार विकास निर्माणमा यो सरकारले सही ढङ्गले नेतृत्व दिन सक्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले नम्बरै दिनु पर्यो भने चाहिँ 10मा कति जति चाहिँ दिनुहुन्छ?
नम्बर त कुनै चिजको आउटपुटै आएको छैन, परिणाम आउनु पऱ्यो नि त नम्बर दिनका निम्ति। परिणाम आउनु पऱ्यो, परिणाम आएकै छैन।
परिणाम देख्नु भएन तपाईँहरूले?
परिणाम केमा आयो ल भन्नु त? सुशासनको कुरा गरेको दुईजना मान्छे हिरासतमा ठाउँको ठाउँ गिर्यो, कसरी नम्बर दिने? तपाईँ एउटा कुरा भन्नुहोस्। अनि अहिले निष्पक्ष सबै चिजमा हुन्छ भन्थ्यो, त्यो प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस्, एकको ठाउँमा कति मान्छे आयो। नम्बर दिने ठाउँ खोइ त, नम्बर दिने ठाउँ हुनु पऱ्यो नि त।
नम्बर दिने ठाउँ त रहेन। तपाईँले बाँदरको विषय चाहिँ उठाउँदै आउनुभएको विषय हो, यो विषय अहिले कहाँ पुग्यो?
बाँदरको विषयको बारेमा मैले सदनमा के भनेको थिएँ भने 7 दिनभित्रमा यसको समस्या समाधान भएन भनेदेखि यो सदन चाहिँ चल्दैन मैले भनेको थिएँ। एउटा कार्यदल बनायो 3 सदस्य, त्यो कार्यदलले के गर्दैछ थाहा भएन। तर म के भन्न चाहन्छु भने यो बाँदरको विषयमा अब यदि यो सरकारले बाँदर नियन्त्रणको बारेमा सही दृष्टिकोण लिएन भने सदन चल्दैन। क्लियर तपाईँ रहनुहोस्।
सदनै रोक्नुहुन्छ तपाईँहरूले?
किन रोक्दिन आउँछ, आउँछ, रोक्ने दिन आउँछ, होइन दिन्छ। अब तपाईँले एउटा कुरा भन्छु, अहिले विद्यालय विद्यार्थी जान छोडो, गेटिस सिक्नु पर्ने भयो, ठ्याक ठ्याक गेटिस होइन। अनि विद्यार्थीहरूले को साटोमा अब बच्चाहरूले टिन ठटाउनु सिक्न पर्ने भयो। अनि कोही मान्छेहरू हाट बजार कोही जान परेन भने मान्छे खोज्न पर्ने स्थिति बाँदरले बनाइसक्यो भने बाँदर एउटा चाहिँ को कारणबाट मान्छेको जनजीवनमा ठुलो प्रभाव पार्छ। त्यसले त बाँदर त नियन्त्रण हुन्छ, यसमा दुविधै भएन। त्यो हामी सदनमा अहिले चाहिँ सरकारले बजेट पनि लिएको, बजेट पनि छलफल थियो, त्यस कारणबाट त्यो चिज गौण बनेको छ। अब केही समय प्रदान हुन्छ
अब जस्तो सरकारको मन्त्रीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, काम गर्नु भएन भने मेयर र प्रदेशका मन्त्रीहरूलाई पनि हामी ठिक पार्छौँ भन्ने एउटा यो विषय तपाईँले सुन्नुभएको छ?
होइन। यो बारेमा उहाँले संविधान पढ्नै भएको छैन, संविधान पढ्नु पर्यो। हामी विधिको शासन मान्ने, उहाँहरूले अधिवेशनमा पनि लोकतन्त्र गणतन्त्रलाई मान्ने, लोकतन्त्रलाई मान्ने भनेपछि उहाँले जुन विचार अभिव्यक्ति गर्नुमा यो बेठिक छ, यो लोकतन्त्रमा र विधिमा नहुने चिज उहाँले अभिव्यक्ति दिनुभएको।
अब संविधान संशोधनको विषयमा तपाईँको धारणा के हो?
संविधान संशोधनको बारेमा अलिअलि हल्ला छ, अलिअलि हल्ला छ।
अलिअलि हल्ला छ।
संविधान संशोधनको बारेमा जो अध्यक्ष बनाएछ नि संयोजक अध्यक्ष, त्यो चाहिँ विज्ञ हुनुपर्छ, संविधान सम्बन्ध जानेको। अनि त्यस पछाडि कुनै सर्वोच्चको न्यायाधीशहरू भएको ठाउँमा भन्नेमा एउटा सामान्य मान्छेलाई चाहिँ राखेर संविधानको बारेमा यसले चाहिँ छलफल गर्ने, अन्तर्क्रिया गर्ने यो ठिक हुँदैन, यसले राम्रो नतिजा ल्याउँदैन।
हस्।
जस्तो सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्यो, तपाईँ लामो समयपछि संसदमा सहभागी भएर यो सरकारलाई पूर्ववर्ती सरकारसँग तुलना गर्नुभयो, संसदभित्र केपी ओलीको प्रवृत्तिसँगै तुलना गर्नुभयो।
हो,
सरकारले त 100 दिनमा त कायापलट गऱ्यौँ भन्ने दाबी गर्छ नि त, उहाँहरूले त भयङ्कर पत्रकार सम्मेलन गरेर गर्नुभयो।
त्यस्तो उहाँहरूले त त्यो भन्नु स्वाभाविक हो त, हरेक मान्छेले मैले गरेँ नै भन्यो नि होइन, उहाँहरूले पनि भन्नुहुन्छ, त्यो त ठिकै छ, भन्दाखेरि केही हुन्न। पब्लिकले चाहिँ त्यस्तो महसुस गर्नु भएन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केमा चाहिँ त्यस्तो गर्नु भएन?
जस्तै
उहाँहरूले सुशासन, शासकीय सुधार,
महँगी सबभन्दा ठुलो कुरा चाहिँ जनजीविकासँग सरोकार राख्छ। महँगी नियन्त्रण अथवा भनौँ न जे छ त्यो त्यसलाई चाहिँ मेन्टेन गर्ने कुरा मा चाहिँ सरकारले खास उल्लेख्य काम गर्न सकेन। रोजगारी सिर्जनाको पनि त्यस्तो खास मेलो निस्केन। अब यावत कुराहरू छन्। अब सुशासनको बारेमा पनि त्यही हो।
रोजगारी दशकै घोषणा गरेको छ सरकारले। अब यो 10 वर्षमा हामी रोजगार,
अब उहाँहरू आफैलाई पनि प्रश्नहरू छन् थुप्रो होइन, उहाँहरूको चाहिँ आफ्नो सम्पत्तिको स्रोत के हो त भन्ने प्रश्नहरू अझै पनि छन्। त्यसले गर्दाखेरि जे होस् तर कोसिस गरेको छ, सबै कुरा यो 100 दिनभित्र हुन्छ भन्ने पनि छैन।
जस्तो तपाईँहरूले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारसँगै यो सरकारलाई तुलना गर्नुको कारण चाहिँ
कस्तो भन्नाले
केपी शर्मा ओलीसँग यो प्रवृत्ति चाहिँ त्यहाँ गयो भन्ने जस्तो इन्टेन्सन थियो यहाँको।
त्यस्तो के देख्नु?
ए होइन, हाम्रो प्रधानमन्त्रीज्यूको होइन, प्रधानमन्त्रीज्यूको चाहिँ त्यो खालको देखिन्छ। पहिला त्यस्तै त्यस्तै थियो, अनि यो जो प्रधानमन्त्री हुने ऊ चाहिँ संसदभन्दा ठुलो बन्ने भन्ने खालको चाहिँ यो चाहिँ नि रहेछ कि, बिस्तारै बुझ्दैछु मैले।
त्यो प्रधानमन्त्री बनेपछि त्यस्तो हुन्छ कि तपाईँ पो बन्नु भएको छैन, बनेपछि हजुर पनि त्यस्तै हुनुहुन्छ कि?
होइन त्यस्तो नहुनुपर्ने, हुनु हुँदैन त्यस्तो, तर त्यस्तो खालको रहेछ क्या। सरकार चाहिँ सदनभन्दा ठुलो हो भन्ने खालको अभ्यास हो कि जस्तो लाग्यो क्या मलाई। यसो पूर्ववर्ती योहरूको पनि यसो हेर्दाखेरि बुझ्दाखेरि त्यसो गर्नु हुँदैन।
अब जनताको विषयलाई पनि जोडौँ, कृषकले मल पाएका छैनन् समयमा, यो श्रम संस्कृति पार्टीले कसरी आवाज उठाउँछ यो विषयमा?
हो त, हामीले त जहिले भनिराखेकै छौँ होइन, सदनमा बोल्ने हो। अब किसानको पक्षमा किसानको बाली बाँदरले नष्ट गर्दाखेरि पनि अब हामीले त्यसलाई होइन मुखर ढङ्गबाट भनिराखेकै छौँ, सरकारले व्यवस्थापन गर्नुपर्ने हो। म त भन्छु उत्पादन गर्नतर्फ लाग्नुपर्छ यो क्या। यो मल जहिले पनि मल भन्ने कुरा पनि खालि आयात, सबै कुरा आयात होइन, त्यो होइन, आफैले उत्पादन गर्नुपर्छ, आयातको निम्ति होइन, उत्पादनको निम्ति।
त्यसको लागि त प्राङ्गारिक मलको लागि पनि त तालिम दिनु पर्ला नि त जनतालाई।
त्यो त दिनुपर्छ त, व्यापक रूपमा दिनुपर्छ होइन, व्यापक रूपमा दिनुपर्छ। यी हामीलाई नै पनि दिनुपर्छ होइन, हामी पनि आफ्नो आफ्नो ठाउँमा गएर हामीले पनि सिकाउनुपर्छ क्या। त्यो चिज हो नि त। हाम्रो काम के हो र, खालि यहाँ आएर कराउने होइन, जाने यसो चाहिँ नि होइन, यतातिर किताबी दिन्छन्, यो हेर्ने पढ्ने, यतिले मात्रै त चेन्ज आउँदैन नि त होइन। हामीलाई नै त्यो मल बनाउने तालिम दिँदा पनि हुन्थ्यो। म त गएर सिकाउँथेँ पुरा सुनसरी एकमा,
माने जो दार्चुलाको यात्रा गरेर आउनुभयो, त्यहाँ के के भयो?
त्यस्तो छैन होइन।
तपाईँले उद्घाटन गरेको पुल कहाँ पुग्यो?
उद्घाटन गरियो के अरे, उद्घाटन होइन, अब त्यही हो। त्यहाँनिर अरू पनि विकासका पूर्वाधारहरू थपिँदैछन्, त्यहाँ बाटोको जाँदैछ है, नेपाली सेना लागिराख्नु भएको छ अस्ति जाँदाखेरि।
सामाजिक सञ्जालतिर देखेका थिए, पूर्व त सम्पन्न भइसकेछ क्यारे, अब पूर्वका सांसद पश्चिम गएर विकास गर्न थाले भनेर।
होइन, यस्तो छ, नेपालभरि विकास हुनुपर्छ अनि शिवार्थी क्षेत्रमा चाहिँ विशेष गरी विकास हुनुपर्छ। मेरो चाहिँ भनाइ मान्यता त्यो हो। म सुनसरी एकको मात्रै होइन नि त होइन, नेपालभरि छ हाम्रो होइन, सङ्गठनकै हिसाबले पनि, त्यसको एउटा अध्यक्ष भएको नाताले पनि मैले सुनसरी एक मात्रै हेर्छु, त्यही मात्रै कोटाउँदै बस्छु भनेर भन्यो भने त हुँदैन होइन। तपाईँहरूको पनि केही समस्या छ भने भन्नु न, म बोलिदिन्छु, त्यहाँ आन्दोलनै गरिदिन्छु।
तर यो श्रमको संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा जसरी अभियान तपाईँले धरानको मेयर हुँदाखेरि जसरी यो सामाजिक सरोकारको अथवा स्वीकार्यताको विषय बनाउनु भएको थियो, त्यो राष्ट्रिय लेभलमा चाहिँ त्यो किन भएन?
ल हो हो हो। अब एक दुई वर्ष पछाडि यहाँ एक दुई वर्ष पछाडि यहाँ हाम्रो सांसदज्यूहरू पनि सबैजना श्रममै लाग्नुहुन्छ।
अहिले तपाईँहरूकै सांसद पनि लाग्नु भयो
यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो रेकर्ड गरेर राख्नु, यो अहिले मैले बोलेको रेकर्ड गरेर राख्नु।
माननीयज्यू, जस्तो हजुरले 100 दिनमा आफ्नो क्षेत्रमा के परिवर्तन के काम गर्नुभयो? माननीयज्यू, आफ्नो क्षेत्रमा 100 दिनमा गरेका केही कामहरू बताइदिनुहोस् न। हजुर, आफ्नो क्षेत्रमा जे पनि आफ्नो क्षेत्रबाट त अब केही त 100 दिनमा गर्नु होला नि त।
म काम गर्ने ठाउँमा छु र मैले मेरो भने म आवाज उठाउने मान्छे हो होइन, र मैले गरेको कामहरू त अब मैले
जनताले भोट जिताएपछि के परिवर्तन त्यो क्षेत्रका जनताले पायो होला?
थुप्रै पाइरहेछन्।
5वटा जति विषय भनिदिनुहोस्।
बजेटमा तपाईँको चाहिँ के अरे सुधार छ होइन, खानेपानीदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटाहरू भए, ती कुराहरूमा चाहिँ नि उहाँहरूले अब महसुस गर्नुहुनेछ।
माननीय हर्कज्यूलाई धेरै आश गरेर जनताले जिताए त्यो क्षेत्रबाट, अब हजुरले चाहिँ के दिनुहुन्छ उहाँहरूको लागि?
हो त्यही त भन्दैछु त, विकास, सुशासन, समृद्धि, त्यही त भन्दैछु त मैले।
गरेका 2-5वटा काम भनिदिन मिल्छ हजुर?
म काम गर्ने ठाउँमा छुइनँ होइन, म आवाज उठाउने ठाउँमा छु होइन, बहस गर्ने ठाउँमा छु। मेरो बहस पश्चात थुप्रै बजेटहरू त्यहाँ गएका छन्, मन्त्रीज्यूहरूको पनि क्लोज मोनिटरिङ छ होइन। हर्क साम्पाङ कस्तो चिज हो भन्ने त उहाँहरूलाई पनि थाहा छ होइन। म त कोटाको कोटाकै कोटाको कोटाकै गर्छु होइन, औँलाले कोटाएर यत्रो ठुलो खाल्डा पनि बनाइदिन्छु यहाँ।
तर
भन्नुको मतलब त्यो खालको छ क्या। अनि त्यसले गर्दाखेरि अब हिजो गृहमन्त्री खुद जानुभयो होइन, स्वास्थ्य मन्त्री जानुभयो, मन्त्रीज्यूहरूको भिजिट धेरै भइराखेको छ।
धरानमा त धेरै खानेपानीको समस्याबाट जटिल छ, त्यसलाई व्यवस्थापनमा धेरै अगाडि हजुर लाग्नु भएको थियो।
राज्यको आँखा पुगेको छ।
हजुरले कसरी यसलाई मूल्याङ्कन गर्नुभएको छ हजुर?
कस्तो
खानेपानी धेरै जटिल समस्या पहिला थियो, यसलाई समाधान गर्नुपर्छ भने हजुर पहिलेदेखि लाग्नुभयो र अहिले सरकारमा जस एउटा
समाज धरानमा खानेपानीको समस्या छैन नि अहिले,
अहिले जस पहिला धेरै थियो नि त,
कुरा बुझ्नुभयो नि। पहिला थियो, मैले समाधान गरिदिएँ होइन, गरिदिएँ।
हजुरले गरिसक्नुभयो, अहिले ढुक्क हुनु एकदम जनताले।
अब होइन, अब त दीर्घकालीन सोच्नु पऱ्यो नि त नेताले त होइन। 50 वर्षपछि के हुन्छ भन्ने सोच्नुपर्छ क्या।
अब नयाँ के ल्याउनुहुन्छ धरानवासीलाई खानेपानीको लागि?
अहिले भात खाएँ अगायो भन्ने होइन, पछि म भोलि के खान्छु, पर्सि के खान्छु, 10 वर्षपछि के हुन्छ भन्ने हो।
माननीयज्यू, एउटा स्ट्याटस आयो आरआइपी प्रवास भनेर, कतिपयले चाहिँ बाहुबलीका नायकलाई इङ्गित गरे, यो चाहिँ के हो खास, कुन प्रवास हो?
त्यो दीर्घकालीन जो हो त्यो सप्तकोशीको पानी। ए होइन, त्यो होइन, त्यो त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
तपाईँले हाल्नु भएको थियो रेस्ट एन्ड पिस प्रवास भनेर, बाहुबलीकै प्रवास हुन् कि अन्य कोही परे?
यो विगतमा चाहिँ यहाँहरूले संसदमा प्रधानमन्त्री खोजेर प्ले कार्ड प्रदर्शन गर्नुहुन्थ्यो। आजकल चाहिँ अब तपाईँहरूले जति बोलाउँदा नि प्रधानमन्त्री आउनु भएन, थाकेर छोडिदिनु भयो।
प्ले कार्ड त आज पनि होइन, आज पनि प्रस्तुत गरियो नि, प्रदर्शन गरियो, त्यो त भइराखेकै छ, उहाँ त आउनै पर्छ।
कुनै एउटा मिडियाबाट आएको थियो माननीयज्यू होइन, बालेन र रविसँग अब हर्क साङपाङ मिल्ने दाउमा भन्ने खालका समाचार आएको थियो, के हो खास
बाजेको चाहिँ कहिले थियौँ र हामी?
समाचार?
जिम्मेवार हुने पो त यहाँ होइन। म यहाँ आइनँ भने मेरो विरुद्धमा पो आन्दोलन गर्नुपर्छ तपाईँहरूले। कहाँ गयो सुनसरी एकको सांसद भन्नु पऱ्यो परेन?
जस्तो अहिले
सिम्पल हो क्या, जिम्मेवारीको कुरा हो। बाजेको कहिले छ र? हामी त सबैसँग मिलिरहेछौँ नि।
पूर्वाधार मन्त्रीले चाहिँ खास गरेर एक चरणमा ठेकदारका खुट्टा भाँच्ने चर्चामा आयो। अहिले मेयर र मन्त्रीहरूलाई पनि काम गरेनन् भने पक्राउ गर्नुपर्छ भन्ने आशयको कुरा आयो।
त्यो त उहाँलाई नै सोध्नु न हो। त्यसो होइन, त्यसो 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 नभन्नु पर्ने हो उहाँले। जनप्रतिनिधिलाई जनप्रतिनिधिले नै त्यो खालको भन्नु हुँदैन। अब कहीँ कतै फेरि मेयरलाई सरुवा गरिदिने भन्ने पनि आएको थियो होइन, त्यस्तो भन्नु हुँदैन। त्यो अलग चाहिँ सोच विचार हो।
मेयरलाई सरुवा गर्न पछि मिल्छ राजनीतिक
मेयर सरुवा गर्ने कुरा हो र होइन नि।
यो अलिकति पार्टीको कुरा गरौँ न। सबै पार्टीहरू चन्दा उठाएर चलिरहेका छन्, स्रोत सङ्कलन गर्छन्।
हो,
तपाईँहरूले उठाइराखेको चन्दाको विषयमा चाहिँ अलिकति टिप्पणी आएको छ,
चन्दा हामी कहाँ उठाउँछौँ? कहाँ उठाउँछौँ
क्युआर ग्याङ भनेर आरोप लागिरहेछ।
क्युआर ग्याङ भन्छन्, के भन्छन्, यो अपारदर्शी भएको हो कि सार्वजनिक गरेर कमी भयो कि?
चन्दा? मैले यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, चन्दा भन्नुभयो कि चन्दा कहिले उठायौँ हामीले? मलाई त थाहा भएन, जानकारी भएन मलाई।
अनि त्यो विकास निर्माणसँग सम्बन्धित आर्थिक सहयोग त भएको होला।
तपाईँलाई सुन्नु न, तपाईँहरूलाई मागेँ, मैले मागेँ यहाँ पत्रकार, तपाईँहरूले यसो योगदान गर्नुहोस् भने
सार्वजनिक आह्वान गर्नुभयो भने हामीलाई पनि गर्नुभयो,
होइन। यस्तो छ, त्यो त तपाईँको चाहिँ नि स्वेच्छाले गर्छ नि हौ मान्छेले, होइन? स्वेच्छाले गर्दैन।
सहयोग गऱ्यौँ,
सुन्नु न, पशुपतिनाथमा स्वेच्छाले मान्छेले दान गर्छ गर्दैन? गर्छ गर्दैन?
गर्छ गर्छ गर्छ,
स्वयम्भूमा गर्छ। त्यही हो नि, आफ्नो पितृको नाममा गर्छन्, कोहीले के गर्छन्। अब त्यो तपाईँको जरुरी छैन नि यति नै गर्नै पर्छ भन्ने होइन। कसैलाई देश विकासमा म यति सहयोग गर्छु भन्ने लाग्छ भने उसले गरोस् न, गर्दा के को तपाईँको ख्यास ख्यास भयो अरूलाई?
बालेन सरकारलाई 100 दिनको काम हेरेर 100 नम्बरमा कति नम्बर दिनुहुन्छ हर्क साङपाङले भन्ने प्रश्न आयो।
गलत छ क्या त्यो। कति दिउँ, 0 दिउँ कि 100 नै दिउँ? म बिचको चाहिँ दिनेवाला छैन होइन, बिचको चाहिँ दिन्न म।
किन
त्यही त, कि त तपाईँले भन्नुहुन्छ भने 0 दिन्छु, होइन भने 100 दिन्छु।
कि 100को 200 दिने कि 200 दिनुहुन्छ?
0 दिन उचित कि 100 दिन उचित, के उचित हो?
200।
होइन, कोसिस गर्नु भएको छ। त्यो यो गलत हो क्या, चलनै गलत हो। 100 दिनमा के हुन्छ र? केही पनि हुँदैन होइन।
5 वर्षै चलोस् भन्ने तपाईँको
तर प्रयास चाहिँ ठिक छ भनेर भन्नुहोस् न।
100 दिनमा कोसिस त गर्दै हुनुहुन्छ नि त उहाँहरूले होइन, यहाँ सदनमा आउने कोसिस पनि गर्दै हुनुहुन्छ होइन, बाटो खोज्दै हुनुहुन्छ।
कतिपयले त अनि माफी मारेन भन्दैछन्। अनि फेरि तपाईँहरूले प्रश्न सोधेर चिप्लाइदिइहाल्नु होला, उहाँलाई नि गाह्रो छ नि।
त्यही उहाँलाई त्यही त अलिक टेन्सन छ क्या बिचरा।
अब संविधान संशोधनको विषय चलिरहेछ नि।
हामी प्रश्न सोध्दैनौँ, प्रधानमन्त्रीज्यू सदनमा आइदिनुहोस् भनेर भन्न मिल्दैन विपक्षीहरूले। प्रश्न सोधेको चिप्लिनु भयो कि?
कति रमाइलो प्रश्न हो तपाईँको। त्यही त, म यस्तो छ, उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ, म अङ्क दिएर होइन सरकारलाई त्यो उ गर्न चाहन्न।
आज अवरुद्ध गर्नु भएन?
त्यति धेरै क्रिटिकल म छैन यो 100 दिनको, किनभने 100 दिनभित्र केही हुँदैन पनि क्या। म नि काम गरेर आएको हो होइन।
कतिवटा काम भए कतिवटा गर्न बाँकी रहेछ।
होइन, कोसिस चाहिँ गर्नुभयो उहाँहरूले होइन, कोसिस गर्नुभयो, कोसिस गर्दै हुनुहुन्छ त, राम्रो कोसिस गर्नु होला होइन।
राम्रो काममा तपाईँको सपोर्ट हुनेछ, नराम्रोमा विरोध पक्कै हुनेछ।
अवश्य अवश्य, राम्रो काम हुन्छ भने किन सपोर्ट नगर्ने, म त सपोर्ट गर्छु, नराम्रो हुन्छ भने चाहिँ खबरदारी गर्छु।
तपाईँले के के काम गर्नुभयो नि अहिले?
हजुर, मैले यो बोक्दैछु, अब यो पढ्नुपर्ने भोलि।
तपाईँले के के काम गर्नु?